नमस्ते, बबिन छु इक्साना भिजा सर्भिसेसको तर्फबाट। केही समय अगाडि चाहिँ एउटा पोस्ट गरेको थिएँ मैले क्रोएसियाको निम्ति। हामीलाई थुप्रै एप्लिकेसन्सहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूको चाहिँ एप्लिकेसन्स आइसकेको छ र केही हामी लिगल ब्यारियरमा थियौँ, त्यसलाई चाहिँ हामीले लगभग सर्ट आउट गरिसकेका छौँ र अब उहाँहरूको एप्लिकेसन्सको प्रोसेस चाहिँ स्टार्ट हुँदैछ। हामी यही फेब्रुअरीको 10 अराउन्डभित्रमा चाहिँ एप्लिकेसन्सका प्रोसेसहरूलाई चाहिँ स्टार्ट गर्नेछौँ। यसमा हामीलाई केही लिमिटेड मात्र क्यान्डिडेट चाहिएको छ यो फर्स्ट फेजमा र हामीले केही सेकेन्ड फेजमा चाहिँ रहेर हामीले केही नयाँ कन्ट्र्याक्टहरू गर्दैछौँ। यही मिड अफ फेब्रुअरीमा चाहिँ हामीलाई नयाँ कन्ट्र्याक्टको केही जब अफरहरू चाहिँ आउन सक्ने पोसिबिलिटी छ। लगभग 100% नै छ क्रोएसियाबाट। र सँगसँगै केही हामीसँग चाहिँ सेन्जेनभित्रका जब अफर पनि छ, तर त्यो हामीले होल्ड गरिरहेका छौँ यति बेला भिजा रेसियोहरूको कारणले गर्दा। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी तपाईँको प्रोफाइललाई चाहिँ एनालिसिस गरेर तपाईँलाई हामी बताउँछौँ, हामीसँग भएको कुन जब अफरमा चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ भनेर बताउँछौँ। त्यो कारणले गर्दाखेरि मैले एउटा गुगल डकुमेन्ट बनाएको छु, गुगल डक्स बनाएको छु, एउटा गुगल फर्म बनाएको छु। तपाईँले डिस्क्रिप्सनमा पाउनुहुन्छ, हेर्नु होला, डिस्क्रिप्सनमा पाउनुहुन्छ त्यो फर्मलाई चाहिँ। त्यो फर्ममा चाहिँ तपाईँले आफ्नो नाम र तपाईँको आफ्नो डिटेल्स तपाईँको एउटै फर्ममा फिलअप गरेर सेन्ड गर्दा हुन्छ। इमेल गर्दा अलिकति धेरैजना साथीहरूलाई चाहिँ अलिकति प्रब्लम भइरहेको देखियो। त्यो कारणले गर्दाखेरि हामीले गुगल डेटाबेस बनाएका छौँ र त्यही डेटाबेसको आधारमा चाहिँ हामी तपाईँलाई कन्ट्याक्ट गर्छौँ। त्यसमा तपाईँको फोन नम्बर, धेरैजना साथीहरूले चाहिँ हामीलाई मेल पठाउँदाखेरि उहाँहरूले चाहिँ सिभी अट्याच नगर्नु भएको कारणले गर्दाखेरि हामीले कन्ट्याक्ट गर्नु पनि पाइरहेका छैनौँ। र साथसाथै हामीसँग जो जो को मेल आएको छ, उहाँहरूलाई चाहिँ हामी केही दिनभित्रमा नै कन्ट्याक्ट गर्नेछौँ। र तपाईँ यदि अबको भिडियो हेर्दै हुनुहुन्छ र अबको फेजमा तपाईँ अप्लाई गर्ने इच्छा राख्नुहुन्छ, तपाईँको आफ्नो स्किल अनुसारको इच्छा राख्नुहुन्छ, फर इक्जाम्पल तपाईँ फार्मको लागि काम गर्न चाहनुहुन्छ, तपाईँ म कन्स्ट्रक्सनको लागि गर्न सक्छु, म होटल फिल्डको लागि गर्न सक्छु, म ड्राइभिङको लागि गर्न सक्छु भन्ने टाइपले चाहिँ तपाईँले त्यसमा लेख्न सक्नुहुन्छ र हामीसँग त्यो अभाइलेबल भएका जबहरूलाई चाहिँ तपाईँलाई त्यो जब अभाइलेबल भइसकेपछि हामी तपाईँलाई कन्ट्याक्ट गर्नेछौँ त्यही डेटाबेसको आधारमा। त्यसमा तपाईँले आफ्नो स्क्यान कपी चाहिँ अट्याच गरिदिनुपर्छ, तपाईँको सिभी, त्यसै गरी तपाईँको पासपोर्टको स्क्यान कपीलाई चाहिँ अट्याच गर्नुहोला र त्यही अनुसार चाहिँ पालै पालो हामी तपाईँलाई सम्पर्क गर्नेछौँ र छिट्टै नै हामीसँग केही अरू एक्स्ट्रा जब अफरहरू पनि आउनेछ। त्यो कारणले गर्दा जति तपाईँ हाम्रो डेटाबेसमा बस्नुहुन्छ, तपाईँलाई त्यति नै धेरै हामीले सर्भिस दिने चान्सेस चाहिँ बढेर जान्छ। यो छोटो इन्फर्मेसन। भिजा सम्बन्धी तपाईँलाई काउन्सिलिङहरू गर्नु छ भने हामीले एक एक घन्टाको काउन्सिलिङ सेसन चाहिँ सुरु गर्दैछौँ। त्यो बारे पनि हामी छिट्टै अपडेट दिन्छौँ। अर्को भिडियोमा भेट्नेछु। Thank you very much.